नेपाल आइडल चाहिँ यसमा चाहिँ कुनै दुईमत छैन, यसपालि चाहिँ रवि ओडले नै जित्ने पक्का। रविको सुमधुर गलाको कारण सर म चाहिँ उसको गीतप्रति एकदम फिदा भएको छु सर म त। खासमा चाहिँ यसमा चाहिँ अबको प्रतिस्पर्धा चाहिँ भोटिङको आधारमा भएको हुनाले रवि ओडको चाहिँ फ्यान धेरै, प्रदेश 6 र 7 को चाहिँ अत्याधिक भोट, साथै अधिराज्यबाट रवि ओडको फ्यान धेरै छन्। त्यस हिसाबले चाहिँ रविले जित्ने 100% पक्का। एकदम यसपालिको नेपाल आइडल सिजन 2 को चाहिँ रवि ओड नै विजेता हो।
रवि ओड नै देख्छु। सामान्य गाउँको झ्याउरे भाकादेखि लिएर उसको आधुनिकता अनि त्यस पछाडि उसको मौलिकता अनि त्यस पछाडि उसको सबै किसिमका गीतहरू गाउन सक्छ। गाउने शैली एकदम राम्रो छ र उसले नै नेपाल आइडल सिजन 2 जित्छ।
मेरो विचारमा त रवि ओड नै पक्का पक्की बन्छ जस्तो लाग्छ। अब उसको सबै धेरै कुराले गर्दा उसको राम्रो छ, किनभने अब उसँग सबै गीत गाउन सक्ने क्षमता छ, एक खालको राम्रो छ होइन। देउडा गीतलाई त्यत्तिकै न्याय गर्छ उसले, रिमिक्स र पपहरूलाई त्यत्तिकै न्याय गर्छ होइन। त्यही भएर सबै गीत उसले चाहिँ राम्रोसँग न्याय गरिरहेको देख्छु म। त्यही भएर सबैको जस सपोर्ट पनि पाइरहेको जस्तो देख्छु। अरूको तुलनामा राम्रो फ्यानहरू पनि छ उसको अहिले होइन। त्यही भएर रविले नै जित्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। आफ्नो काम नै मैले अब कुनै बेला व्यस्त भएको बेलामा काम नै ढोकेर भए नि नेपाल आइडललाई एकदमै फलो गरिरहेको हुन्छु र त्यसलाई के भयो भनेर सबै अपडेट जस लिइरहेको हुन्छु। एकदम मेरो सपोर्ट चाहिँ रवि ओडलाई नै छ। मैले एक दिनमा कम्तीमा चाहिँ 25-30वटा भोट चाहिँ अनिवार्य गरिरहेको हुन्छु अहिले। र अहिले झन् पछिल्लो समय यो free vote online system respect and राइट्सबाट free vote भएको हुनाले प्रत्येक दिनमा चाहिँ फ्री दिइरहेको छ। फाइनलको अवस्थामा फ्री भोट दिइरहेको छ अहिले धेरै। त्यो भोटहरूलाई जस मेरो आफ्नो फेसबुक अनि जिमेल एकाउन्ट, मसँग धेरै जिमेल एकाउन्टहरू छ, त्यो सबै एकाउन्टहरूलाई मैले युज गरिरहेको छु र रवि ओडलाई नै त्यसको सदुपयोग गरिरहेको छु त्यसको रूपमा। र फेसबुकमा साथीहरूलाई पनि मैले सिकाइरहेको छु कि रवि ओडलाई यसरी यसरी भोट गर है भनेर मैले धेरै साथीहरूलाई पनि सिकाइरहेको छु। कतिपयले जान्नु पनि हुन्न होइन के अरे रवि ओडलाई भोट गर्न, र यस्तो यस्तो गरेर रेस्पेक्ट एन्ड राइट्स डाउनलोड गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर सबै स्टेप बाई स्टेप उनीहरूले स्क्रिन सुट नै गरेर मलाई पठाउँछन् होइन। त्यसरी नै मैले उनीहरूलाई एकदमै तरिकासँग सिकाइरहेको हुन्छु। कुनै भेगीय नाता नभई होइन, कुनै धनी गरिब भेगीय नाता अथवा अनेक अर्थले नहेरी रवि ओडलाई चाहिँ विश्व रूपमा नेपाली साङ्गीतिकको भविष्यको चाहिँ चुचुरोमा पुर्याउनको लागि जसरी अहिले बुद्ध लामा देश विदेशमा उसलाई भ्याइ नभ्याइ छ, उसको चर्चा एक खालको धेरै छ नि, त्यसरी नै रवि ओडलाई पनि हामीले उसलाई नेपाल आइडल 2 को विजेता बनाएर हामीले पठाउँ। त्यसो हुँदा चाहिँ गीत सङ्गीतमा उसले राम्रो खालको न्याय गर्न सक्छ भविष्यमा, उसको भविष्य चाहिँ गीतप्रति छ।
हेर्छु, जस नियमित हेरिरहेको छु आजसम्म। मेरो सपोर्ट चाहिँ योपालि अस्मिता अधिकारीलाई छ। अस्मिता अधिकारी स्वरले नै अगाडि आएकी छन् र उनलाई स्वरको कारणले मैले उनलाई सपोर्ट गरेको। उहाँको स्वर पनि त्यस्तै छ होइन, राम्रो छ, अनि मान्छे पनि राम्रो भएकाले अस्मिता अधिकारीलाई मेरो सपोर्ट हो।
सिजन 2को लागि मलाई जहाँसम्म लाग्छ रवि ओड नै बन्ने सक्ने सम्भावना देख्छु। उहाँको अब गायन कलाहरू भयो, गाउँदाखेरिको एटिच्युडहरू एकदमै राम्रो भएको हुनाले उहाँको एकदम सबैका लागि सबैले मन पराएको हुँदाखेरि उहाँ नै जित्नुहुन्छ जस्तो लाग्छ। मेरो सपोर्ट रवि ओडलाई नै छ।
मैले नेपाल आइडल सिजन 1, 2 लगातार हेरिरहेको छु। सिजन 2 को नेपाल आइडल पछिल्लो समयमा आएर रवि ओड बन्ने सम्भावना एकदम धेरै देखेको छु मैले। रवि ओडले सबै प्रकारका गीतहरू उत्कृष्ट तरिकाले गाएको हुनाले उसको फ्यान फलोइङदेखि लिएर सबै कुराहरू एकदम राम्रो देखेको छु मैले।